अब यो भाइको भविष्य भनेको अब डामाडोल भयो। अब न उसले यहाँ आएर अब यत्रो दुःख गरेर उहाँ बस्यो, अब जे गरेर भने हुर्क्यो बढ्यो होइन, तर अब यहाँ आएपछि अब उहाँ पनि छोडेर आएपछि यसले नसमाउने नटेक्ने केही भयो त भएन नि, केही पनि पाउने भएन, यसले नगर्न सक्ने खालको छ। अब जति गर्ने टाइम त उहाँ सकिसक्यो उसले, र पनि उहाँहरूको दया माया अब छ नै, उसले पनि अहिले पनि सम्झिराखेको छ उहाँहरूलाई।
दिदी दाइहरूले सबैले गरेर प्रगति सबले गरे होइन, उनीहरू कहाँदेखि कहाँ पुगिसके अहिले, उनीहरू अहिले मास्टर भइसके।
हो, सबैले गरेका, तैँले मात्रै गरेको अन्य किन के छ त?
मलाई पनि त थियो होला त्यस्तो बन्न मन थियो होला।
मेरो भनाइ त्यही हो, उसले नागरिकता बनायो, नागरिकता उसैकै नाउँमा केही रकम दिनुभयो भने राख्छ, हामीलाई चाहिएको छैन कसैको सम्पत्ति भने। अब घाँस र बाँस उसलाई हुनुपर्छ, उसको निम्न तहको मान्छे छ। अहिले म सरजमिन गर भन्यो भने म गरेर पठाइदिन्छु।
केही गर्नेवाला छैन। मैले सल्लाह आइज, सल्लाह नआइज, तेरो भएको मैले चुपराइदिनु,
होइन आउँछु, किन आउँदिनँ, किन आउँदिनँ किन आउन्न किन भन्छु र, आउँछु। आएर तपाईँले होइन राम्ररी बोलिदिएर सल्लाह गरेर।
तँलाई मैले चुपराइ तेरो भएको।
त यसो अब हामी पनि आउँछौँ, यसो बसेर कुरा गरौँ नि त आमा।
आए आउनुहोस्, नआए नआउनुहोस्, मेरा कुरा यिनीहरू हुन्। जहाँ गए पनि मैले पालिकाबाट बुझाइछु, मैले पालिकामा बुझाउँछु फेरि पनि।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्छु। म समीर सुवेदी। आज उहाँहरूले बोलाउनु भयो मलाई, त्यसपछि यहाँसम्म आएको छु। 30 वर्ष बित्यो, आमा छोराको भेट भएको थिएन, भेट भयो, तपाईँहरूले हेर्नुभयो। अनि 30 वर्षसम्म मैले दुःख गरेको के पाउँछु त भनेर उहाँले आफ्ना कुरा पनि राख्नुभएको पनि थियो उहाँहरूसँग। अनि आज उहाँहरूले मलाई बोलाउनु भएको छ, केही कुराहरू छन् हामी राख्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ भनेर उहाँहरू हुनुहुन्छ। सबैजनालाई लु नमस्कार है, स्वागत छ।
नमस्कार।
जस्तो आज अब के भन्नुहुन्छ त, तपाईँहरूको के हो कुरा? जस्तो आज फेरि एउटा भेट भएको छ होइन, जस्तो बुवाबाटै जाउँ गएँ म, बुवा भन्नु त। जस्तो
के भने अब लडेको ढुङ्गाले नि बास पाउँछ भने त्यो केटाले बास पनि पाओस्, घाँस पनि पाओस्। अहिले 30 वर्ष 25 वर्ष अर्थात् 30 वर्ष भएछ, उसको केही मेहनत दिनैपर्छ। हामीहरूले अब उसलाई पाल्ने पनि हुन होइन, उसको घरमा बस्छ, निम्न अवस्थाको मान्छे छ। अब परिश्रम पढाइदिनु भएको भए पनि ठिकै थियो, पढाइदिनु पनि भएन। चौकी थानाहरू थिए त्यहाँ रिपोर्ट पनि गर्नु भएन भने त्यस्तै छ। अब केही त दिनैपर्छ उहाँले, हामी यति उति भनेर तोक्दैनौँ। अब
भनेपछि उहाँकै जीवनस्तर सुधार्नका लागि, उहाँको जीवन चलाउनका लागि चाहिँ केही न केही गरिदिए हुन्थ्यो भन्ने कुरा तपाईँहरूको।
सुधार्नका लागि हामीलाई दिनु परेन, गरिदिए हुन्थ्यो। त त्यही हो मेरो भनाइ, त्यही हो। उसले नागरिकता बनायो, नागरिकता उसैकै नाउँमा केही रकम दिनुभयो भने राख्छ, हामीलाई चाहिएको छैन कसैको सम्पत्ति भने। अब घाँस र बाँस उसलाई हुनुपर्छ, उसको निम्न तहको मान्छे छ। अहिले म सरजमिन गर भन्यो भने म गरेर पठाइदिन्छु, उहाँले आएर हेर्न पनि सक्नुहुन्छ। हामी मान्छे नै हौँ, मानवै हौँ, उहाँलाई केही गर्नेवाला पनि छैनौँ भने उहाँ आउनुपर्छ, हेर्नु पर्यो।
अब बिचरा यो भाइ होइन, अब 30 देखि 35 वर्षसम्म अब यो मान्छे उहाँको घरमा बस्यो, अथवा 25-30 वर्षै नभने पनि अब उसले जे भए पनि 10-12 वर्ष को हुँदादेखिको उसको घरमा गएर उहाँ बस्यो, एउटा हली गोठाली जे जस्तो भए पनि उहाँ गएर बस्यो।
25-30 वर्ष
यत्रो साल बसेपछि अब यो भाइ अब उहाँबाट फर्केर आयो, यहाँ घरमा आउँदाखेरि आमाको बिचरा आमाको हालत यो छ, केही छैन उहाँको यहाँ भन्ने घर अवस्था केही छैन। अब एक कट्ठा जमिन राम्रोसँग आफ्नो छैन। अब यो भाइको भविष्य भनेको अब डामाडोल भयो उहाँबाट आइसकेपछि। अब न उसले यहाँ आएर अब यत्रो दुःख गरेर उहाँ बस्यो, अब जे गरेर भने हुर्क्यो बढ्यो होइन, तर अब यहाँ आएपछि अब उहाँ पनि छोडेर आएपछि यसले नसमाउने नटेक्ने केही भयो त भएन नि, केही पनि पाउने भएन, यसले नगर्न सक्ने खालको छ। अब जति गर्ने टाइम त उहाँ सकिसक्यो उसले, र पनि उहाँहरूको दया माया अब छ नै, उसले पनि अहिले पनि सम्झिराखेको छ, उहाँहरूलाई सम्झिराखेको छ, उहाँ मेरो बुवा मेरो आमा भनेर पनि सम्झिराखेको छ, म जान्छु आउँछु भनिराखेको छ। तर अब उसले आएर यहाँ गरी खाने ठाउँ केही पनि छैन। त्यो भएकाले हाम्रो तर्फबाट चाहिँ के भन्छौँ भने उहाँहरूले पनि केही यो अब यसको भविष्यको लागि भए पनि उहाँहरूले अब यत्रो मिहिनेत गरेपछि केही चाहिँ यसले पनि पाउनुपर्छ, उहाँबाट केही दिलाउनुहुन्छ, उहाँहरूको पनि माया दया होला, दिनुहुन्छ होला भन्ने हामीलाई पनि आश लागेको छ। ऊ भाइले पनि भनिरहेछ जान्छु भनिरहेछ, अहिले नागरिकता आएर बनाइसकेको छ होइन, बनाइसकेको छ। अब जाने उहाँहरूसँग पनि सल्लाह गर्ने भन्ने कुरो भएको छ र हामीले पनि आशा राखेका छौँ उहाँहरू पोजिटिभ नै हुनुहुन्छ होला होइन।
ठिक छ, यो एउटा आग्रह अनुरोध गर्नुभएको छ उहाँहरूले, यसलाई अन्यथा चाहिँ नलिदिनु होला कसैले पनि, किनभने उहाँले धेरै वर्ष बिताउनु भयो, उहाँहरूको घरमा काम गर्नुभयो, बस्नुभयो, खानुभयो। जस्तो एउटा परिवारकै हिसाबले बस्नुभयो होला अथवा होइन, जे हुन्छ समय त बित्यो। त्यसपछि उहाँहरूको भनाइ जस्तो अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले,
भने त मैले चौकी थियो हुलिया गर्नु भने त त्यहाँ
जस्तो चौकी अघि उहाँले भन्नुभएको जस्तै
होलिया गरिदिनु पर्थ्यो, हामी मान्छे जान्थ्यौँ, खोज्थ्यौँ, अब खोज्थ्यौँ नि त,
होइन, जे जस्तै भए पनि उहाँहरूले अब यत्रो व्यवहारिक अवस्थामा उहाँहरूले भेट्नुभएछ अथवा ऊ आइपुगेछ, जे भएछ होइन, तर पनि उहाँहरूले एउटा जे पनि सम्बन्धित निकाय थियो होला, यस्तो व्यवहारिक मान्छे आएर बसेको थियो भनेर एउटा निवेदनै दिएर अब राखिदिनु भएको थियो भने पनि उसले बा प्रहरीको सहायताबाट फ्यामिली छिटै पाउन सक्थ्यो कि पहिले।
निवेदन दिएको थियो भने चौकीले थाहा हुन्थ्यो।
अब बिति पनि सक्यो, अब फ्यामिली पायो, एउटा खुसीको क्षण त छँदैछ एकतिर, तर उसले भविष्यको लागि अब यहाँ आएर पनि केही गर्ने भएन, एउटा आशा उहाँहरूबाट हो उसलाई होइन, अनि उहाँबाट आउँदा
एकचोटि जस्तो तपाईँ के भन्नुहुन्छ, जस्तो तपाईँले धेरै वर्ष बित्यो, अब आमाको पनि माया धेरै लाग्छ मलाई भन्नुहुन्थ्यो होइन, उहाँ उताको याद आइरहन्छ भन्नुहुन्छ। जस्तो उहाँ बस्दाखेरिको बितो समय, अब उहाँहरूलाई तपाईँले मैले के पाउँछु पनि भन्नुभयो, आमाले मैले के भन्नुभयो तपाईँलाई आमाले?
आमाले के भन्ने, अब यहीँ आइज सम्पत्ति दिन्छु, छोरालाई दिने कर्तव्य मैले पनि तँलाई दिन्छु, त्यहाँबाट तैँले मलाई हेर्नुपर्छ भन्नुभयो। अनि मैले चाहिँ आधी जिन्दगी मेरो गएको चाहिँ उहाँले देख्नु भएन, अब उहाँहरूको फेरि मैले सेवा गर्नुपर्ने त्यो हुनाको कारणले त्यस्तो अब मैले त्यो सक्दैन, जति हेर्नु थियो मैले हेरिसकेँ। अब चाहिँ उहाँहरूले केही सहयोग गरिदिनु भयो भने
जस तपाईँहरूको भनाइ चाहिँ यत्रो वर्ष मैले बसेँ, काम गरेँ, अब जसो गर्नुपर्ने अलिअलि कति पाउँछु, एउटा मानवताको नाताले बुझेर तपाईँहरूको आत्मादेखि केही सम्झेर केही दिनु होला भन्ने नै हो तपाईँहरूको माग होइन।
हो।
एकचोटि उहाँको दाइसँग फोन लगाइ हेर्नु न, कुरा गर्नु तपाईँहरूले होइन, किनभने यो एउटा तपाईँहरूले पनि दर्शकबिन आदि सरोले भन्दै हुनुहुन्छ होइन, यो यत्रो वर्षसम्म बितेको छ, त्यही ठाउँमा बित्यो, त्यहीँ काम गर्नुभयो, त्यसरी नै बित्यो भनेपछि केही न केही जस्तो मान्छे गयो त्यस्तै मान्छे फर्क्यो, जस्तो केही पनि उयो भएन। यहाँको पनि आर्थिक अवस्था एकदमै कमजोर छ रहेछ। अनि धेरैजनाले भन्नुभयो केही पाउनुपर्छ उहाँले भनेर, अनि कतिजनाले फेरि जस्तो आमाले पनि उ गर्नु भएको छ पनि भनिराख्नु भएको छ, जस्तो ठिक छ उहाँ फोन लगाउँदै हुनुहुन्छ, यस कुरा बाजिएको छ दुईतर्फी रूपमा,
छ भर्खर हालेको।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
अहिले उहाँलाई चाहिँ फोन काटिदिनु भयो, तर किन काट्नु फेरि
काट्नुभयो। फेरि एकचोटि फोन हान्नु नि त, सल्लाह गर्नु।
फेरि हान्नु न,
यो कुरामा कुनै झगडा लडाइँ केही होइन, एउटा सल्लाहको रूपमा हो।
केही हुँदैन, यो राम्रो तरिकाले अब हजुर
अब हामीले त जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ हेर्नु।
बाजेर लिने पनि होइन, अब सल्लाह अनुसार चल्नु।
आउनु न। तपाईँको के छ मनमा? अब तपाईँहरू गाउँलेहरू हुनुहुन्छ सबैजना, उहाँको लागि केही गर्न सक्ने अवस्था छैन, अलिअलि केही न केही गरिदिनु भन्ने कुरा गर्दै हुनुहुन्छ।
होइन, सबभन्दा पनि अब भाइ
अब सबैजनाले बोलाएपछि म पनि यहाँसम्म आएको छु। अब जे हुन्छ,
ठिकै छ, ठिकै छ, तपाईँहरूलाई पनि
होइन आइदिनु भयो,
मैले त जे देख्ने हो त्यही देखाउने हो।
त्यही त तपाईँलाई धन्यवाद।
होइन तपाईँ आइदिनु भयो, यहाँको अब उसको स्थितिहरू सबै उजागर गर्न पाइयो होइन, यति भए पनि। अनि उसले पनि त एउटा राहत पाउनु पर्यो, भोलिको दिनमा भविष्यमा उसको पनि राम्रो उज्जवल भविष्य होस् भन्ने सबैको चाहना हो नि त। अब यत्रो साल उहाँ हराइसकेर भएपछि धन्न भेट भएको छ, आमाको अनुहार पनि खुसी भएको छ, त्यो पनि अब
अर्को मिसको पनि नम्बर छ त,
उसको हानौँ है त, कान्छी आमासित पनि राख्नुहुन्छ।
त्यताबाट पनि एक किसिमले राम्रो छ। तर अब छैन, अब केही उहाँहरूको
हान्नु न, हान्नु।
आमालाई हानौँ,
अब स्थिति एकदम नाजुक छ, आमाको हालत त्यो छ, हेर्नु त तपाईँहरूले पनि देख्न सक्नुहुन्छ उहाँ।
नाजुकै छैन नि।
आमाको हालत नाजुक छ।
आमाको छैन नि
सर्वप्रथम त उहाँलाई पालन पोषण गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँ अब बेवारिसे मान्छेलाई उहाँहरूले शरण दिनुभयो, त्यसको लागि पनि धेरै धन्यवाद। अनि अहिले आएर लगभग 30 वर्षको समयमा चाहिँ हामी मानवता हो, मानवताले उहाँलाई एउटा शिक्षक पनि हुनुहुँदो रहेछ। उहाँलाई अवश्य उहाँलाई आउँछ, फ्यामिली जस्तो भएर बसेका मान्छेलाई उहाँलाई पक्कै पनि, हामी त अब देखिनौँ होइन, उहाँलाई याद त पक्कै आउँछ। त्यो भएर आशा छ उहाँले पनि केही न केही चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ। र हामी सबैले अब एक एक थोपा मिलेर समुद्र मिले जस्तै हामी सबैले चाहिँ उहाँलाई अब केही छैन, अहिले आर्थिक अवस्था एकदम नाजुक छ, अब कहाँ बस्ने के खाने भन्ने नि समस्या छ। त्यसले गर्दा राय होइन, राय सरले पनि केही सहयोग, रायमाझी सरले पनि पक्कै पनि मानवताको हिसाबले उहाँले बुझ्नुहुनेछ भन्ने आशा छ। धन्यवाद।
जस्तो एउटा कुरा चाहिँ छोरा भेट्यो भन्ने कुरामै खुसी हुनुपर्ने, अनि यो सम्पत्ति चाहिएको रहेछ छोराभन्दा पनि बढी भन्ने पनि कमेन्टहरू धेरैले गर्नु पनि भएको छ होइन। यो विषयमा चाहिँ वास्तवमा यहाँको आर्थिक अवस्था एकदमै कमजोर भएको अनि त्यसपछि उहाँले पनि त्यत्रो धेरै वर्ष बिताइसकेपछि चाहिँ केही न केही चाहिँ उहाँले पाउनुपर्ने हो भनेर सबैले माग राखेपछि अनि उहाँहरूले पनि त्यो भनेपछि यो भिडियो अब हामीले पनि यो भिडियोमा त्यही देखायौँ। त्यसमा बुझ्नेले कसरी बुझ्नुहुन्छ बुझ्नु होला, अब नराम्रो त कसैलाई पनि नभन्नु होला। एउटै आमाले पनि अब सानै उमेरदेखि नै आफ्नै छोरा जस्तै राख्नु भएको होला होइन। अब उहाँहरूले एउटा परिवार भएर बिताउनु भएको छ, सँगै कटाउनु भएको छ, उहाँहरूले नै बढी बिताउनु भएको छ। अहिले साँच्चै भन्ने हो भने यहाँ आउँदी अरू अरू यहाँ आमाहरू अथवा यहाँ अरू अरू यहाँको समाजको माया र उहाँको समाजको माया अहिले उहाँलाई जोख्नु एउटा कुनै मेसिन हुन्थ्यो, जोख्ने कुनै तुलो हुन्थ्यो भने उहाँलाई माया लाग्ने उतैको हुन्छ,
उहीँको छ।
उतैको छ, उतैको
किनभने यत्रो वर्ष त बितिसक्यो। अनि त्यो भएर यसमा गलत नराम्रो हिसाबको कसैलाई पनि नभनिदिनु होला। एउटी आमाले गरेको माया पनि त्यसमा नराम्रो नभन्नु होला, यत्रो वर्ष काम खाएको भन्ने कुरा कसैले नलेखिदिनु होला। अर्को कुरा सम्पत्ति नै चाहिएको रहेछ भन्ने पनि त्यो पनि नभन्नु होला, किनभने यत्रो वर्ष गरेपछि केही न केही पाइन्छ कि भन्ने आशा उहाँहरूको पनि हो होइन। त्यो कारणले बुझिदिनु होला सबैले। अनि तपाईँहरूले पनि अब केही गर्न आफ्नो भित्र आत्मादेखि एकचोटि आँखा चिम्म गरेर सम्झिनु होला। अनि यत्रो वर्ष गरेको होइन मेहनतलाई चाहिँ तपाईँहरूले पनि दिनुपर्छ केही जस्तो लाग्छ भने, आर्थिक अवस्था तपाईँहरूको राम्रो छ भने गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ उहाँलाई पनि। उहाँको पनि अब जस्तो जानुभयो त्यस्तै आउनुभएको छ। मैले त भन्ने म चाहिँ बिचबाट बसेर कुरा गर्ने हो, कसैलाई नराम्रो भन्ने होइन, किनभने हामीले जे देख्छौँ त्यही देखाउने हो होइन। त्यो भएर धेरैले कमेन्ट गरिराख्नु भएको छ, ती कमेन्टका आधारमा चाहिँ जस्तो यो ठम्याउनै एकदमै गाह्रो अवस्था, छुट्याउनै गाह्रो, कता के भन्ने भन्ने एकदम अन्यल खालको हामीलाई नै बनाइदिन्छ क्या।
होइन, अब हामी यहाँ गाउँ समाजमा भएर नजिकको भएर जान्ने मान्छेले अब उहाँको गति स्थिति भनेको कुरो हामीले सबैले देखेका छौँ र हामीलाई अब भन्न लाग्छ कि हामी उहाँको स्थिति कमजोर छ भनेर हामीले भनिरहेकै छौँ। अब कमेन्ट गर्नेहरू कहाँ कहाँबाट गर्नुहुन्छ होइन, हामीले बोलेको सुनेर अथवा अब भनेको सुनेर उहाँहरूले कमेन्ट गर्ने हो। यथार्थ कुरो यहाँ आएर देखेर भोग्नेले देखेका मान्छेहरूले मात्रै गर्ने हो यथार्थ कुरो। अब कसैको पोजिटिभ कसैको नेगेटिभ त आइहाल्छ कमेन्टहरू त। र पनि उहाँको चाहिँ हामी गाउँले भए पनि हामी गाउँलेले देखेका छौँ उहाँको भविष्य अब के हुने त भन्ने हामीलाई चाहिँ यहाँ चिन्ता लागेको छ। उहाँबाट पनि अब आइसक्नुभयो, यहाँ आउनु भएको छ, उहाँकै माया गरेर उहाँ यस्तो थियो उस्तो थियो भनेर भन्नुहुन्छ। तर अब आमा एकतिर त उहाँ कस्तो पर्नु भएको छ नि, एकतिर आमालाई कसरी छोड्ने होइन, बल्ल बल्ल भेट भएको आमा, अब उता पनि अब 25-30 वर्ष बसेको अब बुवा आमै जतिको मानेर अहिलेसम्म बस्नु भएको छ उहाँ भनेपछि अब उसलाई दुईपट्टि अब कता जाने कता नजाने भन्दा पनि अब यहाँ आएर चाहिँ अब यथार्थ आमालाई भेटाएपछि चाहिँ अनि उहाँ अब यतै नागरिकता बनाइसक्नुभयो अहिले आइसकेपछि। तर उहाँले पनि एउटा चाहना गरेको छ एकताल जाने भेट्ने, उहाँहरूले मलाई मायै गर्नुहुन्छ, अझैसम्म पनि माया गर्नुहुन्छ, उहाँहरूले मलाई केही राहत गर्नुहुन्छ होला भनिरहनु भएको छ उहाँले। अनि एकचोटि उहाँ फोन गरेर भने उहाँ कुरा गरेर चाहिँ एकताल भेटौँ न त, उहाँलाई पनि लैजाउँ भेटाउँ, अनि त्यहाँबाट उहाँहरूले पनि के भन्नुहुँदो रहेछ, उहाँहरूको पनि हृदय अब मनले मानेर उहाँहरूले पनि केही सहयोग गरिदिनु भयो भने हामीलाई पनि राम्रो हुन्थ्यो, उहाँको भविष्य पनि राम्रो हुन्थ्यो भन्ने कुरो हामीले चाहिँ आज यहाँ गरिरहेका छौँ।
भनेपछि यो चाहिँ एकदमै अवस्थै साह्रै नाजुक भएकोले गर्दा है यहाँ हुन त आमा,
पुरै नि।
साह्रै नाजुक
जस्तो त्यही भएर चाहिँ यो अहिले
अघि
हो।
भन्नुपर्ने भयो होइन।
मैले भने सर्दिन
हो,
समस्या भनेकै यही भएर आएको क्या, आर्थिक अवस्थाले नि हो।
गएर आए सर्दिन गराइदिन्छु भनेको
यही अवस्था चाहिँ एकदम नाजुक भएकै कारणले गर्दाखेरि
यस्तो थिएन भने हुँदैन थियो,
घरै सुद्धा छैन, केही छैन।
हामीले
किनभने आर्थिक अवस्था मजबुत थियो भने यसरी खोजी पनि गर्दैन थियो होला सायद उसले।
राखिदिनु भयो, उहाँहरूले पनि 25-30 वर्ष राखिदिनु भयो, पालिदिनु भयो, अहिले बढेको छ, राम्रै छोरो, यति राम्रो छोरो भेटाउनु पाएको छ उहाँले पनि, त्यो आफ्नो ठाउँमा एकदम हर्ष छ।
यो
तर अब यति भेटेर पनि के हुन्छ भने उहाँहरूको भविष्य चाहिँ अब कसरी जाने त, अब आमाको अवस्था यो अवस्था छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूले पनि एक त टिचर हुनुहुँदो रहेछ, उहाँ पनि बुझकी हुनुहुँदो रहेछ मान्छे होइन, त्यो भएकोले गर्दा यत्रो साल राखिदिनु भयो उहाँहरूले पनि। अब जाने बेलामा पनि नराम्रो गरेर पठाउनु भएको छैन, अझै पनि केही उहाँहरूले चाहिँ अब केही गरिदिनुहुन्छ होला यसको भविष्यको लागि भन्ने चाहिँ अनि हामीले पनि सोचेर।
जस्तो नि बुवा, जस्तो तपाईँ अलि यता आइदिनु न, जस्तो उहाँहरूले जो उहाँ हुनुहुन्छ उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने जस्तो यहाँ धेरै दुःख छ, यो दुःख पाएको अवस्थामा चाहिँ एकदमै यहाँ आवश्यक छ, उहाँले अब केही भएदेखि उहाँकै अब यहाँ अरू कसैले सम्पत्ति खोजेको ओरेको भन्ने त
हजुर
हो, छैन छैन, उसैको लागि हो।
होइन नि त, त्यो भएर उहाँकै लागि चाहिँ केही सुध्रिन्थ्यो कि यसो केही गर्न हुन्थ्यो कि भन्ने हिसाबले नै भनेको भनिराख्नु भएको थियो। जस्तो उहाँ हेर्नुहुने जो उहाँको अर्को परिवार, अब उहाँहरूलाई पनि पराई भन्ने अर्कै भन्ने कुरा हुँदैन, एउटा उहाँले यत्रो समय बिताउनु भएको एउटा अर्को परिवारलाई उहाँहरूलाई तपाईँहरू के भन्नुहुन्छ उहाँ हेरेर भनिदिनु।
हुँदैन। उहाँलाई अब के भनेदेखि बसो माया ममता अब भयो 30-35 वर्ष बसो हो कि, अब त्यसले गर्दाखेरि यताको भन्दा उतैपट्टिको उसको माया छ भने अब केही राहतहरू चाहिँ अलिअलि दिएदेखि उसैलाई, उसैको नागरिकता छ, उसैलाई दिनु, हामीहरूलाई दिनु परेन। आमा पनि पछाडि पाल्छ, अब जे गरेर पाल्छ उही पाल्छ, आमालाई पनि अहिले देखाउने कुरो हुँदैन। भनेपछि उसले केही चाहिँ पाउनै पर्छ। अब त्यहाँभन्दा अगाडि उहाँले चाहिँ चौकी थिए, केही थिए, नजिक थिए, केही एउटा होलिया सुन्नु अर्थात् यसरी मान्छे बिआरएसी आएको छ, कहाँबाट आयो के आयो भनेर यसो दिएको भएदेखि चाहे हामी खोज्न जान्थ्यौँ, भेट्थ्यौँ होला अगाडि नै। उहाँले केही नगरिकन चाहिँ एकै ठाउँमा राखेको हुँदाखेरि केही त उसको भविष्य दिनैपर्छ भन्न यति नै, केही न केही दिनुपर्छ।
भनेपछि केही न केही चाहिँ
प्रहरी चौकी थिए, किन इन्डिया होइन,
तपाईँको भनाइ चाहिँ सुरुमा भेट्दाखेरि जुन
हेलो
हेलो
दर्शन आमा ढोक गरेँ,
दर्शन
के गर्नुभएको छ?
ए पकाउनु लाग्छु।
ए ल ल अलि मिठो पकाउनु, म पनि आउँछु खान।
कहाँ आइपुगेतिर?
आइथेँ आथेँ त, आइ त रहेको छु नि,
कहाँ आइपुग्यो?
फोनमा आइरहु त।
ए फोनमा आऊ।
के गर्नुभयो त? अनि जाडो कतिको छ त्यतातिर, के गर्नुभएको छ?
ए जाडो त कति छ कति छ यता जाडो छ कि नै र?
हो ए यता हुस्सु लाएर कस्तो भएको छ?
हो र।
अँ
कहिले आउँछ तेरा कपडाहरू लिन?
अब आमालाई नि मिलाएर
कहिले आउने भन्नु, कहिले आउने भन्नु।
जाडोका लुगा लिन आएर हुन्छ के अरे?
त्यही त। अब कहिले आम यसो अब बुझ्नलाई यसो कहिले आम अब ए कहिले आम अब यसो तपाईँहरूले पनि मिलाउनु न, त्यतातिर मिलाउँदै गर्नु
के मिलाउने आउने त?
होइन, त्यही पनि मिलाउँदै गर्नु न।
के मिलाउनु साह्रो छ, मिलाउनु छैन।
त्यही त हामी कहिले आम भनेको।
ए तिम्रो इच्छा जहिले आउने, आमलाई केही पनि भन्न छैन।
राजेश भाइको छिमेकी।
ए
अनि के छ खबर खाबर आमा?
छैन, पकाउने खाने बस्ने जाडो मान्ने त्यति।
सन्चै हुनुहुन्छ?
आउँछ सन्चै।
हजुर। अनि सुन्नु न आमा, यहाँ राजेश भाइ आउनुभएको छ भेटेर, आमा भेटेर पनि खुसी हुनुहुन्छ यता पनि आएर। अनि फेरि राजेश भाइले भन्दै हुनुहुन्छ अब एकताल त भेट्न जान्छु आमाहरूलाई भनेर भन्नुहुन्छ। अनि यहाँदेखि फोन लाएर कुरा गर्छु भन्नुभयो। अनि त्यहाँबाट कुरा गरौँ न आमाहरूसँग भनेर नि यहाँ म पनि बोल्न मन लाग्यो अनि बोलेको।
ए ठिकै छ नि त, बोलेर के भयो त, बोल्न त पऱ्यो नि, फोन भएको त्यसलाई हो र।
हजुर हजुर। अनि सुन्नु न आमा, अब यो बिचरा भाइलाई त लिएर आइयो, तर यहाँ पनि स्थिति एकदम नाजुक र छ भाइको, घरमा पनि अब केही छैन अनि समस्या भएको छ। एउटी आमा मात्रै दुःख पाएर केही छैन, जग्गा जमिन पनि त्यति रहेनछ। अनि के गरौँ अब, अनि भाइलाई लिएर आउनु पर्यो एकचोटि भनेर हामीले चाहिँ यहाँ सल्लाह गरेको, के भन्नुहुन्छ? अनि कहिले आउनु आमा त्यतातिर?
अब इच्छाले जहिले आउने आउनु, हामीले सल्लाह लिन आउनु पर्दैन।
ए हुन्छ हुन्छ, किनभने नि आमा अब अस्ति पनि अब हौ त्यसै गरेर पठाउनु भएछ, अनि आमाहरूले पनि केही सहयोग गर्नुहुन्छ त्यहाँबाट, अब जान्छु भन्नुहुन्छ राजेश भाइ पनि, अनि केही गर्नुहुन्छ कि अब के छ सल्लाह, यसो सल्लाह।
सहयोग त मैले केही गर्न सक्दिनँ।
हजुर
खाने हो गर्ने हो, खाने हो गरेरै खाएको, नगर्नलाई छ होइन, मैले भन्दिनँ, दिने उपाय मेरो केही पनि छैन।
हजुर हजुर हजुर। अनि सुन्नु न, अब यहाँ आएर बसेपछि त उसले पनि त अब यत्रो 25-30 वर्ष हजुरको घरमा बस्यो, दुःख गरो, जे भए पनि एउटा गोठालाको रूपमा भएर घरमा बस्यो। अब यो त्यत्तिकै यसले केही नगरी खानु त यसले अब यहाँ पनि त अनि बिचल्नी भएर बस्यो, आमा छोडेर अब त्यता आएर बस्न पनि त अब आमाको मन पनि त मान्दैन होला। हुन त उसले माया गर्छ नि गर्न त त्यता, अब त्यताबाट केही यसो रात।
होइन, मैले मलाई म किन आइज मैले भन्दै भन्दिनँ। अब आफ्नो आमा भेटाएर मेरो छोरो भनेर लिएर गएपछि मैले भन्दै भन्दिनँ।
हजुर।
अब त्यसको भएको बिचको पितको लान पाउँछ, केही दिन सक्दिनँ। इच्छा लाए आउनुहोस्, इच्छा नलाए नआउनुहोस्, त्यो मैले केही पनि भन्न छैन।
अनि यो भाइ अब त्यहाँ आएर बस्न त अब कसरी बस्छ र त बिचरा। अब यहाँ आमा बल्ल बल्ल 30 वर्षमा भेटेको छ, अनि तपाईँहरूले केही सहयोग गरिदिनु हुन्न त? केही छैन यसको खाने लाउने, यहाँ त समस्या भइरहेछ।
मैले सुको पनि सहयोग गर्न, सुको पनि गरिदिनु, मैले सुको पनि गरिदिनु सहयोग भनेर बुझ्नुभयो।
त्यसरी भन्नु कहाँ मिल्छ त अनि?
अनि त्यसरी भन्न त मिल्दैन होला नि त आमा।
त्यसलाई नमिल्ने के 15-16 वर्षसम्म त्यसलाई गुड जोडेर मुख जोडेर कसले पालो छ, कसले खाना दियो?
केही दिन मान्छे
हजुर
सरले पनि
भोको गोठे सक्छ र
होइन, गरी खाना त दिनुभयो नि। अब तपाईँहरूले पहिले अब यसलाई भेटेर ल्याउनु भयो कि अब कसरी ल्याउनु भयो राख्नुभयो, तर तपाईँहरूले पनि त यसो पुलिस चौकीमा गएर एउटा निवेदनै मात्रै हालिदिनु भएको थियो भने पनि त यो भाइले बेलैमा उद्धार पाउँथ्यो, घरमा आउँथ्यो, केही गर्थ्यो, भविष्यको लागि केही काम गर्थ्यो होला।
दिएको भए
एउटा उसको पनि त अब गरी खाने बाटो बनाउँथ्यो होला, नगरी त्यो पनि केही पनि नगरिदिई राखिदिनु भएछ।
अब गरी खाने बाटो बनाउनलाई बेच तन्नेरी लाटे भएछ। गरी खान जति पनि सक्छ, बलियो छ, गर्न जति सब जान्यो छ, सिकाइछु, जति पनि गरेर खाने उहाँको बल्ल।
आधी उमेर त्यत्तिकै
भन्दैछन् फेरि।
अब आधी उमेर पनि बितिसक्यो, उसको आधीमा धेरै उमेर बितिसक्यो, अब उसले नपढ्न पायो, अनि अब पढाइ पनि पढाइदिनु पनि भएको रहेनछ, राखिदिनु मात्रै भएको रहेछ घरमा।
त्यो आधी उमेर बित्ने हाम्रा त बितेको छैन, अझै बित्छ। पढ्न त त्यसलाई जा भन्ने मानेन, पढेन, नपढ मेरै छोरा त नपढेर दुबईमा गएर भौतारियो छ। अझै त्यसलाई पनि पढ्न जा भनेकै हो। मैले छवटा मेरा छोराछोरीमाथि सातवटा गरेर त्यसलाई राखिदिउँ।
हजुर
मैले छोराछोरी मेरा नभएर थोरै भएर होइन, मान्छे हो, यत्रो बच्चा कसको हो, कहाँबाट आयो यस्तो बच्चा भनेर मैले यहाँ पालेकी सुरक्षामा सधैँ
हजुर। अनि त्यत्तिकै आएर अनि बेबारिसी मान्छे आएर तपाईँहरू बसो भने चाहिँ पालिदिइहाल्नुहुन्छ यो बिचरा। अनि केटाकेटी मान्छे यसो त्यहाँ थिएन नि, तपाईँहरूको सम्बन्धित निकाय कोही थिएन नि त्यहाँ, उजुरी केही गरिदिनु भएन, यो मान्छे कसको हो कहाँ हो भनेर केही पनि गरिदिनु भएन त।
चौकी थिए
गरिदिएको, एकछिनमा पुगेको, कसैले सुनेन, कोही आएन, हामीले के गर्ने? त्यसो भुटेका गर्न सक्थ्यो।
अनि त्यसो गरेर मिल्छ त? अर्काको मान्छे कहाँबाट आयो अनि तपाईँहरूले त्यत्तिकै राखिदिने।
बाटो सुतेको मान्छे आएको मेरा घर त अर्कोले ल्याइदिएको, मैले ल्याएको पनि होइन।
तपाईँको छोरो हरायो भने पनि तपाईँहरूलाई त्यस्तै हुन्छ त आमा? अनि यसो
हरायो भनेपछि त हामीले भेटाएपछि त हामी त एकदम आशीर्वाद दिएर खुसी हुन्छौँ।
तपाईँ त्यसो भन्नुहुन्छ,
आशीर्वादले मात्रै भविष्य बन्छ।
आशीर्वाद बात मात्रै त सबै थोक त होइन होला नि त, यसले पनि त भविष्य गरी खानु पर्यो होला नि त।
भविष्य गरी खाने बेला त भएछ नि। जाने त नजाने गरी खाने बेला भएको।
त यसो अब हामी पनि आउँछौँ, यसो बसेर कुरा गरौँ नि त आमा।
आए आउनुहोस्, नआए नआउनुहोस्, मेरा कुरा यिनीहरू जहाँ गए पनि मैले पालिकाबाट बुझाइछु, मैले पालिकामा बुझाउँछु फेरि पनि।
अब एउटा दया माया पनि, अब त्यस दया माया पनि लाग्दो रहेनछ जस्तो कुरा गर्नुभयो आमा तपाईँले त।
लागेको हो, लागेको पनि हो, पालेको पनि हो, सानो देखेर टिठाएको पनि हो। कुकुरसित सुतेको मान्छेलाई यहाँ आइपुगेर मैले पालेर स्याहार गरेको पनि हो।
अब जब जिम्मा लगाइसके अनि त्यहाँबाट त अब जे भन्दा पनि हुन्छ भने जस्तो गरेर आमा एउटा दया मायाको भावनै नराखी कुरा गर्नुभयो।
दिएर ओछ्यानमा मुतेर रातमा पनि ओछ्यानमा मुतेर कसैले नराखेर मैले राखेर हुर्काइदिउँ।
होइन।
15-16 वर्षसम्म त त्यसै हुर्किएन होला नि।
अब हुर्केन नि, अब 10-12 वर्ष 12-15 वर्ष भएपछि चाहिँ अब चाहिँ गरी खाने भयो, अब यसले केही गर्छ घरमा भन्ने पनि त लागेको थियो होला नि त आमा हजुरलाई।
अब आउँदै यस्तो मान्छे ल्याइदिएर हामीले भेटायौँ भन्ने ठाउँमा उल्टो मैले दिने अरे के दिने मैले?
होइन, भेट्टायौँ त्यो पनि खुसीकै कुरा हो, राम्रै कुरा हो, एउटा दया माया आमा
खुसी भएछ यता कुरा आउने त थिएन नि, के को खुसी?
खुसीको कुरा गर्नुहुन्छ। अब के भनेर मैले अब आमालाई सम्झाउँ अहिले अब यो फोनबाट त होइन, अब एकताल बसेर कुरा
त्यही त त्यो
केही भने पनि म सम्झनुवाला छैन।
गरौँ न आमा।
मेरा कुरा यहाँ आए पनि त्यही हो, त्यहाँ भए पनि त्यही हो।
यसका कुरा
लु त्यही गरौँ नि त आमा, अब एक दिन हामी आउँछौँ अनि गफ गरौँला नि त।
मेरो बेइज्जत दुनियाँभर बेइज्जत मेरो छोराको गरेर गएको त्यसले।
लु तपाईँको छोरा राजेशसँग बोल्नु त।
अनि के अब त्यो अनि त्यत्रो वर्ष बसेर मैले त्यत्रो दुःख गरेँ, त्यसको त केही पाउनु पऱ्यो नि त। त्यो तपाईँले अब त्यो आएर लुगा लत्ता
दुःख त खाइस् गरिस्, साँझ एक मानो बिहान एक मानो खाइस्, भइगयो त्यसले दुःख।
त्यो खाएको मात्र तपाईँले देख्नुभयो होइन, खाएको मात्र देख्नुभयो। त्यत्रो उहाँ ढाक्रेबासदेखि लिएर
गरेको पनि त गरियो खाइयो, तैँले मात्रै गरिनस् के अरे, सबै लाग्यो मिल गऱ्यौँ खायौँ बस्यो।
ढाक्रेबास उहाँ भातेगौडादेखि यहाँ के भन्छ यो ठाउँलाई पथरी त्यहाँसम्म जतिको उहाँ तल ढाक्रेबासबाट त्यत्रो माटोको बोरा बोकेर पनि लिएकै हो। अनि ढाक्रेबासको त्यत्रो घाँसको बारी पनि मोरुन्जेरी लिएकै हो।
त्यो त खानको लागि जसले पनि गर्छ, तैँले मात्रै गरेको छैन, मेरो छोराहरूले पनि गरेका, मेरो छोरीहरूले पनि गरेका, राम्ररी गरेका, दिदीहरूले पनि गरेका, दाइहरूले पनि गरेका, तैँले मात्रै गरेको दुःख
होइन त्यो त गर्छ थाहा, त्यो गर्दैन कसले भनेको र, त्यो गर्छ। त्यही त दिदी दाईहरूले सबैले गरेर प्रगति सबले गरे होइन। उनीहरू कहाँदेखि कहाँ पुगिसके अहिले, उनीहरू अहिले मास्टर भइसके।
हो, सबैले गरेका, तैँले मात्रै गरेको भने किन के छ त?
मलाई पनि त थियो होला त्यस्तो बन्न मन थियो होला, तपाईँले त्यो सोधिदिनु भएन, बर्तन गरिदिनु भयो, तर तपाईँले मैले छोएको खानु भएन। हो त्यो हेर्नु पऱ्यो नि तपाईँहरूले।
केही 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 गर्नेवाला छैन। मैले सल्लाह आइज, सल्लाह नआइज, तेरो भएको मैले सुकोराइदिन्छु,
होइन आउँछु, किन आउँदिनँ, किन आउँदिनँ किन आउन्न किन भन्छु र, आउँछु। आएर तपाईँले होइन राम्ररी बोलिदिएर सल्लाह गरेर।
तँलाई मैले सुकोराइ तेरो भएको मैले सुकोराइदिन्छु। त्यही हो।
तपाईँको छोराले के भनेको गोपाल दाईले, आइज म तँलाई आदि दिन्छु भनेको बिचबाट।
अब त्यो उही दाइसित सोध, मलाई थाहा छैन, उनीहरूको सम्पत्ति म त अब मर्ने बेला भयो,
ओ अब आमालाई पनि थाहा छैन भन्नुहुन्छ, छोरालाई पनि थाहा छैन भन्नुहुन्छ, कसलाई थाहा त? अनि के म अर्का घर बसेर आजसम्म यत्रो दुःख गरेको थिएँ र?
मलाई पनि थाहा हुन्न।
दुःख त मैले त्यही घरमा गरेको थिएँ।
अनि तँ उति बेला हिँडेर हुन्छ फेरि, उति बेला हिँडे हामीले रोक्थ्यौँ र,
त्यही त उति बेला हिँड्ने भएर रोक्नुहुन्थेन, त्यो त थाहा छ।
उति बेला हिँडे आउँथ्यो नि।
तर मैले चाहिँ त्यत्रो घर व्यवहार बहुत धान दिएको नि, तपाईँहरू छोराको लागि उहाँ दुई चारवटा छोराको लागि उहाँ बर्तन गर्नु उहाँ रिडी कहाँ कहाँ पुग्नुभयो।
हो त्यो भन्छ त फेरि।
म एक्लै त्यो दिनभरि
त्यो त घर भएपछि जसले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, तैँले पनि गर्नुपर्छ।
त्यो बाख्रा त्यो मैले स्याहार नगर्दै भए अहिले त 20-22 त्यो कति 20-22 किलाका हुन्थेनन् तिनी।
तँलाई बिमार हुँदा पनि हामीले कति गऱ्यौँ नि,
त्यो दुइटा बोकी बेचेको पैसा खै तिनी। अहिले मैले उल्टै कुरा गर्दाखेरि ए यत्रो त्यो यति मल नहेरेर भए तपाईँले त्यत्रो पैसासम्म पाउनुहुन्थ्यो।
खाइयो फेरि। मलाई मधेसबाट चामल बोक्ने चार लिएर खाएको त बिर्सिस्।
अनि नि अनि थाहा तपाईँलाई, मैले त मकर दाइसीले ठेक्काको काम गर्दाखेरि मैले पैसा अगाडि लिन जान्छु भन्दाखेरि तपाईँ गएर अगाडि त 10,000 लिनु, लास्टमा त न मैले 100को पाएँ। अहिले आएर चाहिँ अब
खाइस् गरिस् भइगयो, कहिले फेरि केही छैन। यहाँ मसित किसिर किसिर नगर, आइज पालिकामा आइज, फेरि पालिकामा कुरा गर्ने
आउँछु पालिकामा किन नआउने? तपाईँले घरबाट सल्लाह गरेर दिएको होइन, पालिकाले चाहिँ सही छाप गरेर दिएको, त्यो मैले मान्छु।
हो।
होइन म यस्तो लडाइँ झगडा कराउने भनेरै गरेको होइन, तपाईँहरूले पनि यसो दुखेसो गऱ्यो बिचराले भनेर यसो सम्झेर।
दुखेछ त तँलाई मैले
मलाई धेरै पनि चाहिएन, त्यही थोरै होइन, महिनाको त्यही 4-5 हजारले दिए दरले दिए पनि हुन्छ कि। त्यस्तो मलाई त खायो पालो पुरै फेदैदेखि लियो भनेर त्यसरी उ गर्नु हुँदैन कि त।
हुन्छ तिन पर खाएको भोर मलाई बुझिस्, कुरा सुन मेरो, साँझ बिहान 3 पर खाएको भोर कति लाग्छ, त्यहाँबाट मैले तेरो ज्याला दिने म, बुझिस्?
हुन्छ 15-16 वर्षदेखिको त मैले छोडिदिएँ ल, 20को छोडिदिएँ, त्योभन्दा माथि 25-30 वर्षको मलाई त्यसको हिसाब चाहियो, त्यही हो।
घर चाहिँ 25-30 वर्ष हो, कति वर्ष भइस् त? 25-30 15-16 कति हुन्छ जोड त?
20 वर्षदेखि 35 वर्ष।
ठिक छ कि अब?
20 वर्षदेखि 35 वर्षसम्म त्यही हो। तपाईँले पनि त उस थिए उहाँ कहाँ कहाँ पुग्यो, मिल नहुँदा गएर उहाँ कुसुम खोला पुग्यो, चितोपानी पुग्यो।
त्यो त खानालाई त पुग्नु त पऱ्यो नि, पिस्न पऱ्यो, कुट्न पऱ्यो, खान पऱ्यो, कुटको हुन त पऱ्यो नि खानाको लागि, जम्मै खानुको लागि गर्ने
खानाको लागि त गरियो होइन, त्यो थाहा छ, ठिकै छ, मैले गरेन भन्दिनँ।
हो। त थाहा भएपछि के भन्छ त पुरुषमा
हलीले पनि खानको लागि त
त्यही खानाको यदि मैले त्यति नगरे तपाईँले दिनुहुन्थ्यो खाना?
अनि तैँले त्यति गरेको चाहिँ थाहा थिएन, अहिले कसले गरेर खाएको त हामीले?
हलीले काम गरे पनि खाना पाउँछ।
अहिले त त्यति त बाहिर हलीले काम गरेर पनि खान्छ हो।
ठिकै छ त, उहाँले त्यसो भन्नुभयो कि अब उहाँको पनि त सम्बन्धित निकायहरू छन् होला, बसेर कुरा गर्न पाइन्छ नि त।
कस्तो कुरा गर्नुहुन्छ आमै तपाईँ? म त झगडा गरेर नि पाराले बोलेको होइन, तपाईँ अब बुझ्दै बुझ्नुहुन्न।
उठेर होइन, उठेर त तैँले गरिस खाए खाएको तैँले पालेको रहेछ हामीलाई, अब हामीलाई कसले पाल्छ ल भन्छ?
अब त अब छोराहरूले पाल्छन्, कसले पाल्ने? उथेर छोराले पालेको थिएँ होइन, अब मैले पालेन भन्दिनँ। तपाईँले त पाल्नुभयो, ठुलो गराउनु भयो, हुर्काउनु भयो, अहिले यत्रो तपाईँले नपालिदिए त म अहिले यहाँ
त्यो ठुलो हुर्काएर त मुनिमा थिएर तमासा देखाएर गइस् के अरे, तेरो आमा भेटा छस्, बाउ भेटा छस्, दाजुभाइ भेटा छस्, पटक्क बसेर सन्तोक गरेर खान।
के म पनि के त के म पनि यहाँ के रहरले आएको र?
बल्दिया मरे भए त कसलाई भेटाउँथे, कसलाई भेटाउँथे? बल्दिया मरे भए मैले पाली थिएँ त भेटाएँ।
होइन, त्यही त तपाईँले के भन्नुभयो मिडियामा उतिखेरै त दाइले न्युज आउँदा मेरो छोरालाई जेल लाने भयो, अब तैँले गर्दा यत्रो दुःख पाइस्, अब त कुकुरले नपाएको दुःख पाउने भइस्।
तैँले झेल हाल्न त खोजेको थिएस्, नसकेर गइस्।
नाइ मैले त अब यस्तो हो, मैले त अब केही होइन दुनियाँले भेटाइदिए यति केही थाहा कि भनेर हो नि।
साथी ठिक छ, अब उयो नगरौँ,
तपाईँले त मर्ने बाध्य गराउनु भयो नि मलाई।
हाल्न खोजेको उपाय नला अरे, बुझिस्? उपाय नला।
कुकुरलाई दुध खाएर पाले, त्यो कुकुरले टोक्छ भन्दै भनेर कि कति
ठिक छ।
अँ हो, त्यस्तै तैँले गरिस्।
भन्नुभयो।
सर्पालाई दुध खाएर राखेको पनि बिस धर्छ मार्छ अरे भन्छ, हो त्यस्तै तैँले गरिस्।
हो त्यो आफ्नो छोरालाई बचाउनु लागि होइन त त्यति भनेको। अनि दुनियाँले फोन गर्दा के के भन्नुभयो, ए आएको फोन पनि उठाउनु पर्दैन यताउति सब भन्नुभयो।